त्यही मान्छेले देश। तपाईले ऐना हेर्दा मेरो अनुहार देख्नुहुन्छ? प्रचण्डको अनुहार देख्नुहुन्छ? केपी ओलीको अनुहार देख्नुहुन्छ? शेरबहादुर देउवाको अनुहार देख्नुहुन्छ? राजेन्द्र लिङ्गदेनको अनुहार देख्नुहुन्छ? कसको अनुहार देख्नुहुन्छ? यदि त्यसो हो भने गुनासो गर्न छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो देश बन्छ भने सिर्फ तपाईँको बलबुताले बन्छ, बन्दैन भने तपाईँको चाहिँ बलबुताले बन्दैन भने बन्दैन, बन्छ भने बन्छ। त्यो देश बनाउने मान्छे तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो सघोषणाका साथ तपाईँहरूले श्रम गर्नुपर्छ। म सबैजनाले भन्छु।
देशमा दिदी चाहिँ कहाँ जानुभएछ भन्दै थुप्रैले मलाई सोध्न थालिसकेको थियो क्या। ए गाउँ जानुभएको थियो है? ल थाहा छ, तर अब धेरैजनाले सोध्दै हुन्थ्यो, त्यही भएर मैले यहाँ तपाईँको भिडियोमा हेर्नेहरूलाई चाहिँ यसो हुन्छ नि सोध्नेलाई चाहिँ। देशमा is back. अङ्ग्रेजी मिलेन क्या अरे। ल देशमा is back है। ल साथीहरू, ल यसरी यहाँ पाइप बोक्दै बोक्दै हामी लाग्यौँ है यता माथि तलबाट। आज कतिजना टन्नै बाक्लो न बाक्लो छ पाइपै है, यो गरौँ छ यो पाइप त। आमामामा एउटा जोड्नु नि टुक्रा एउटा। साथीहरूलाई फेरि पनि म हार्दिक स्वागत अनि अभिवादन, नमस्कार, जय देश जय मातृभूमि भन्न चाहन्छु। र अहिले हामी सेन्ट्रल क्याम्पस होइन, केन्द्रीय प्रविधि क्याम्पस धरान हात्तीसार क्याम्पसमा आएका छौँ, जहाँ चाहिँ यहाँ चाहिँ फुड सम्बन्धीका सम्पूर्ण अध्ययन अध्यापन गराइन्छ र खाद सम्बन्धीका कुराहरूलाई लिएर चाहिँ। र अहिले हामी धरान 14 भन्छ यो ठाउँलाई चाहिँ, अनि त्यो धरान 14तिर चाहिँ अब अहिले हामी जाँदैछौँ है। आज चाहिँ हामी धरान 14मा श्रमदान गर्दैछौँ। अब यहाँ चाहिँ तपाईँहरूलाई थाहा छ, यहाँ तल 3 नम्बर 2 नम्बर लगायतका विभिन्न ठाउँमा यो पानीको अभाव 14 नम्बरमा है, त्यही अभावलाई चाहिँ एउटा मूर्त रूपमा दिउँ, यसलाई चाहिँ हामीले सहजीकरण गरौँ, सरलीकरण गरौँ। यो डाँडामा पानीको स्रोतलाई जुटाउनु धेरै गाह्रो छ, त्यही भएर चाहिँ अहिले यस ठाउँमा चाहिँ हामी पाइप बोक्ने कामको लागि चाहिँ आज श्रमदान हुँदैछ र आज हाम्रो यहाँ भव्य श्रमदान हुनेछ। साथीहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरेर एक युवाले देश र राष्ट्र निर्माणमा खेल्ने भूमिका के रहन्छ त्यो तपाईँहरूलाई म उदाहरणसहित देखाउनेछु, काम देखाएर काम गरेर देखाउनेछु। सो सबैजना साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब पनि गरिदिन नभुल्नु होला भन्दै म तपाईँहरूलाई भन्न चाहन्छु। अहिले हामी विजयपुर डाँडा यो माथि आइपुगेका छौँ र अब भने हामी पञ्चकन्या यता तपाईँ चाहिँ भत्ताभुङ्गे दरबार पनि भन्छ, यो एउटा पौराणिक एउटा ऐतिहासिक स्थल हो, जहाँ चाहिँ यहाँका बुद्धिकर्ण रायको एउटा चाहिँ शासनकाललाई पनि जोडिएको होइन एउटा ठाउँ हो। त्यो ठाउँमा चाहिँ आज हामी श्रमदान गर्दैछौँ र यहाँ चाहिँ हामी पानीको जोहो गरौँ भन्ने एउटा हिसाबले हामी लागिरहेका छौँ। र अहिले चाहिँ हामी तल भान्चोक हुँदै अब चाहिँ सिधै माथि जाँदैछौँ। बाटो यस्तो छ है साथीहरू, ल यो कतातिर होला भन्ने लाग्न सक्छ र यहाँ चाहिँ हो अहिले हामी जाँदै गरेको। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् है, अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् त, अब यहाँनिर अघि ल हेर्नुहोस्, यताबाट उता अमरहाट जाने बाटो भयो, यो चाहिँ यता माथि आउने बाटो भयो। ल हेर्नुहोस्, यो तरिकाले हामी अब अगाडि बढ्दैछौँ। ल यहाँ हाम्रो स्थानीयवासी पनि पानीको लागि सायद पाइप लिनलाई आएको होला। यो चाहिँ यतातिर यो डाँडामा पानी कहाँबाट ल्याउनु धेरै समस्या छ, यसको लागि केही न केही जोहो गरौँ, केही न केही समस्या अब समाधान गरौँ भन्ने हिसाबले अहिले मेयर हर्क साम्पाङज्यू चाहिँ आफै नेतृत्वसहित हामी सबैजना यहाँ इन्भल्भ भएर लागिरहेका छौँ। र पाइप ल है जाउँ है जाउँ, पाइप तान्नु सबैजना। ल यहाँको स्थानीयहरू पनि अब श्रमदानमा धेरै त खासै धेरै आउनुहुन्न, तर पनि समर्थन छ उहाँहरूको, धेरै आफ्नो आफ्नै व्यस्तता होला, तर आफ्नो ठाउँमा चाहिँ पानी जस्ता महत्त्वपूर्ण कुरा हामीलाई प्रदान भइराख्दाखेरि हामी किन पछि हट्ने भन्ने उहाँहरूको ध्येय होला र उहाँहरू आउनु पनि हुन्छ। र यहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ है पाइपको लागि। आमामामा, ल हेर्नुहोस्, अब यसरी आउँदैछ।
फिलिली फिलिली फिलिली। नमस्ते नमस्ते। ल खतरा, यहाँ त खतरा रहेछ त नि। हैट श्रमदान त। हो नमस्कार है नमस्कार। ल नमस्कार। ओहो आज त मान्छे त ल यहाँ चाहिँ पिण्डेश्वरी सांस्कृतिक माध्यमिक विद्यालय, जहाँ चाहिँ नमस्कार संस्कृत पढाइ हुन्छ, तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छु। र यो संस्कृत भाषा चाहिँ पढाउने यो धरानको एउटा तपाईँको चाहिँ नि एकदमै पुरानो स्कुल पनि हो। र अहिले यसरी अब यो चाहिँ हो खतरा तरिकाले अहिले श्रमदान भइरहेछ होइन त दाइ? ल हेर्नुहोस् त, ओहो यहाँ पार्किङको लागि यहाँ हाम्रो संस्कृत क्याम्पसले चाहिँ उपलब्ध गराइदिएको रहेछ श्रमदाताहरूलाई। र अहिले चाहिँ यहाँ भव्य साथ श्रमदान हामीहरू सबै गर्नु पऱ्यो नि त अब आफ्नै देशको लागि त। ल नमस्कार नमस्कार नमस्कार। ल सबैजनालाई नमस्कार है। लु ओहो ल लु हाम्रो यता दादालाई पनि आज पहिलोचोटि होइन त?
हजुर, पहिलोचोटि आज मलाई धेरै खुसी लागिरहेको छ क्या।
ल ल धेरै खुसी लागेको छ है नौबाट होइन। दाइको नाम भनिदिनुहोस् एकचोटि सबै।
मेरो नाम चाहिँ सुधीर कटवाल, धरान 9।
ल सुधीर कटुवाल दाजु एकदम एक्साइटेड हुनुहुन्छ आज पहिलोचोटि श्रमदानमा आएर होइन। अब धेरै समय यस्तै छ। यहाँ हाम्रो क्याम्पसको भाइहरू हो कि क्या हो? लु भाइहरू ल ल सबैलाई श्रमदानमा स्वागत छ सबैजनालाई। अब रमाइलो गर्नुपर्छ है। ल हाम्रो पिण्डेश्वर चाहिँ नि सांस्कृतिक माध्यमिक विद्यालयको तर्फबाट नि आज पुरा है फाल्दै डोडी सोडी बोकेर तम तयार श्रमदान गर्नलाई। आमा कस्तो कस्तो लागिरहेछ नि भाइहरू? एकचोटि रमाइलो लागिरहेछ आज श्रमदान आफ्नै ठाउँमा गर्न पाउँदा, त्यो पनि यहाँ आफ्नै क्याम्पस छेउमा होइन? आहा हो ल आज पाइहाल्यो नि त,
श्रमदानको स्वाद भेट्ने भयो होइन त।
रमाइलो हुने। ल ठिक छ,
मेयरले माटो बोल्छ भन्थ्यो, अब माटो बोल्ने भयो आज।
माटो गर्नुहोस् ल ल है साथीहरू। ल यो हाम्रो माटोको लागि, यो हाम्रो देशको लागि आफैले श्रमदान गर्नुपर्छ भन्ने हिसाबले हो। र अहिले यसरी ल हेर्नुहोस् सबैजना चाहिँ ल ल नमस्कार दिदीहरू सबैजनालाई नमस्कार है नमस्कार। ल यसरी अहिले श्रमदान भइरहेछ। ल गङ्गा सर आज कति घन्टा थाम्छ?
1 घन्टा सर।
एक घन्टा है? अब एक घन्टामा खलास। ल जनताको जनमास हेरेर है। नमस्कार अध्यक्षज्यू नमस्कार। ल आज तपाईँको सिधै उता पार्किङ भित्र छ, जति छ जति। ल यसरी श्रमदान हुँदैछ। ल नमस्कार है नमस्कार म्याक्स सर। ल सबैलाई नमस्कार। ल तपाईँहरू सबैलाई नमस्कार है सबैजनालाई। ल नमस्कार। ल नमस्कार मामाहरू सबैजनालाई। श्रमदान आज है खतरा। ल नमस्कार सबैजनालाई। सेवारो सेवारो नमस्कार। खतरा हुन्छ। ल नमस्कार। ए कहिले आउनुभयो तपाईँ?
म केही दिन अगाडि बाबु, केही दिन अगाडि।
हजुर आमामा सबैले सोधिराख्नु भएको छ मलाई फोन गरेर। हाम्रो
सोध्नुहुने सम्पूर्ण साथी दाजुभाइ दिदी बहिनीलाई धन्यवाद भन्न चाहन्छु।
हो देशमा दिदी चाहिँ कहाँ जानुभएछ भन्दै थुप्रैले मलाई सोध्न थालिसकेको थियो क्या।
हो, म गाउँ थिएँ बाबु।
ए गाउँ जानुभएको थियो है? ल थाहा छ, तर अब धेरैजनाले सोध्दै हुन्थ्यो, त्यही भएर मैले यहाँ तपाईँको भिडियोमा हेर्नेहरूलाई चाहिँ यसो हुन्छ नि सोध्नेलाई चाहिँ। देशमा is back. अङ्ग्रेजी मिलेन क्या अरे। ल देशमा is back है। ल साथीहरू ल
है। अनि हामीलाई किन यो भेला भयौँ भन्दाखेरि चाहिँ हामी चाहिँ तपाईँको यो हामीभन्दा अब हाम्रो जिन्दगी बाँकी छ नि त होइन, हाम्रो बाँकी जिन्दगीलाई र तपाईँहरू जस्तालाई र तपाईँहरूको पनि छोरा नाति हाम्रो सन्तति भन्छ त्यसलाई होइन, त्यो सन्ततिकोहरूको लागि चाहिँ तपाईँको यो चाहिँ इन्भेस्टमेन्ट हो क्या। इन्भेस्टमेन्ट भनेको थाहा छ नि, हाम्रो लगानी क्या। यो लगानीले चाहिँ तपाईँको पानी त होइन हाल्यो, हाम्रो लागि नै भयो, तर हाम्रो छोरा नाति होइन सन्ततिको लागि इन्भेस्टमेन्ट त्यति बेला चाहिँ रिटर्न आउँछ, अहिले रिटर्न खोज्नु हुँदैन, होइन?
ल ल हेर्न सक्नु साथीहरू, यहाँ आजको ल नमस्कार है राजेश दाई, नमस्कार। ल सबैलाई नमस्कार है, नमस्कार सेवारो। ल सेवारो नमस्कार है सबैजनालाई, नमस्कार है, नमस्कार सबैजनालाई। आज चाहिँ बिल्कुल फरक ठाउँमा, ऐतिहासिक ठाउँमा छौँ आज हामी है। ल ल हेर्नुहोस्, ल नमस्कार नमस्कार, ल नमस्कार है, नमस्कार, ल नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार, ल नमस्कार हजुर नमस्कार। ल आज त 1 घन्टाको श्रमदान हो अरे, आज एकैछिनमा खत्तम पारिदिइहाल्ने होइन, जनता यत्रो छ अनि होइन एकैचोटि त्यो पहिला सेट मिलाउँछौँ त्यहाँ अलिकति, एकैचोटि फेरि कहाँ लगेर राख्ने के हुन्छ कि, यहाँ ब्रिफिङ हुन्छ, मेयर साहब आउनुहुन्छ नि त। आमा यो त PN16 पो रहेछ त यो त, बाफ्रे। यो चाहिँ कोकामा पनि हामीले तपाईँको यो पाइप युज गर्दाखेरि नि यो PN10 र PN16 भन्छ, यो चाहिँ एकदम हेभी हो, यो चाहिँ दह्रो। अनि यो PN16 रहेछ नि जम्मै होइन। आमामामा यो PN16 को पाइप खतरा छ यहाँ तपाईँको देख्न सक्नुहुन्छ।
हात दियो भने माथि पुगिन्छ।
ल हेर्नुहोस्, डोरी चाहिँ के बाँध्दै गराउँदा चाहिँ हुन्थ्यो होला नि होइन? अहिले एकैचोटि नपढाउनु, श्रमदान गरेर मात्रै यसो बाँधेर यता यता साइड गर्नु भन्नु नि त, डोरी लाएर होइन। हेलो हेलो, ल नमस्कार, एकदम एकदम आरामै।
के छ अनि आरामै?
ल आज श्रमदान।
ल ठिक छ। श्रमदान गर्नुपर्दा।
ल यो यसो गरौँ न, बाँध्दै चाहिँ यसो साइड यसरी लाउँदै गरौँ। ल ल यो डोरी बाँध्दै गर्दाखेरि यता लाउँदै गर्दा हुन्छ है, आफ्नो आफ्नो ठाउँमा बाँध्दै चाहिँ गर्दा हुन्छ अरे। ल ल बाँधेर यतापट्टि लाउनुहोस् तपाईँहरूको कार। ल सबैभन्दा ज्येष्ठ भन्नुपर्छ यङ। अब बस आयो हाम्रो यहाँ। ल जाउँ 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 जाउँ, आज एकै घन्टामा सिद्धिन्छ, एकै लटमा। ल एकै लटमा सिद्धिने भयो। ए साथी हो, यहाँनिर सेफ्टी ब्रिफिङ हुँदैछ र यहाँ चाहिँ श्रमदानलाई विशेष गरेर यहाँनिर बस आएकै छ। यो मध्य अब चाहिँ नि बजारमा प्रवेश भएको छ अहिले। ल हेर्नुहोस्, आमामा देश बनाउनलाई कति हुटुटी छन् जनताहरू। ल यहाँ देख्न सक्नुहुन्छ साथीहरू है। ल हेर्नुहोस् साथीहरू, रमाइलो छ आजको श्रमदान हेर्न सक्नुहुन्छ। यति धेरै श्रमदाताज्यूहरू देख्न सक्नुहुन्छ है। ल ल हेर्नुहोस् त, आमामामामा कति मान्छे छ हेर्नुहोस्।
लागिदिउँ है, सबैजना चुप लागिदिउँ एकछिन। त्यो बाइक पनि एकछिन रोकौँ न त्यहीँ। वैशाख महिनाको 27 गते त्यो गाडी तलै रोक्नु, तलै रोक्नु त्यो गाडी है। सबैजनालाई यो हाम्रो श्रमदानमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने उदाहरण हामीले दिइराखेका छौँ। पहिला पहिला कसैको बिहेमा जन्तीजनालाई भेला भइन्थ्यो र अहिले पनि भइन्छ भन्नु हुन त, अनि कोही खस्दाखेरि उसको मलामी गइन्थ्यो। त्यो दुईटा कार्यहरूमा मात्रै हाम्रो भेला हुन्थ्यो पहिला। तर अहिले प्रत्येक हप्ता हप्तामा अझै दुई चार चोटि पनि हामी भेला हुन्छौँ काम गर्नका लागि, श्रम गर्नका लागि, श्रमदान गर्नका लागि। यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन, अन्तरात्मादेखि नै हार्दिक सलाम गर्न चाहन्छु। अब यो हामीले आज अस्ति कोका खोलामा पाइप तान्न नपुगेर होइन, हात चिलाइराखेको छ नि त हाम्रो, छैन पाइप तान्नुपर्ने कस्तो सकिगएको हेत्तेरी भन्ने खालको भइरहेको थियो।
छ।
त्यो त्यसो भन्ने त्यो पछुतो गर्ने साथीहरूले विशेष गरी आज पाइप तान्नुपर्छ। मैले हेर्दाखेरि कोका खोलाको पाइप भन्दा अलिकति ठुलो छ यो जस्तो मैले देख्दैछु होइन, अलिकति थोरै केही ठुलो छ। त्यसो भएको कारणले यहाँनिर कति कति पिस गाँसेको, ती तीन पिस गाँसेको हो गाँस्नेले भनौँ त एकचोटि।
ओके, दुई दुई पिस, तिन तिन पिस। एनिवेज, हामीले पाइपलाई राम्रो सुनौँ है, राम्रो सुनौँ है, राम्रो सुन्नु, भरे मिस्टेक हुन्छ, दुर्घटना हुन्छ, चोटपटक लाग्छ। यो पाइपलाई हामीले बाँध्छौँ, त्यहाँनिर तपाईँको चाहिँ डोरी छ, डोरी कत्रोले बाँध्नुपर्ने, कतिले बाँध्नुपर्ने भन्ने हामीले पिएचडी गरेका छौँ होइन? पिएचडी गर्नेहरूले हात उठाउनु त दुई तिनजनाले गरे
सबले
पिएचडी होल्डरहरू होइन। यो पाइप तान्ने र पाइप बाँध्ने, पाइप तान्ने कुरामा पिएचडी गर्नुहुनेहरू जति हुनुहुन्छ उहाँहरूले बाँध्ने के अरे हो, बाँध्न सिकाउने हो अरूलाई। अनि अब यो पाइप होइन कति ठाउँमा बाँध्नुपर्ने, साइज अनुसार एकछिन हेर्दा त पहिला चाहिँ हामीले 6-7 जनाले तान्थ्यौँ, पर यो चाहिँ अब 8 जनाले तान्नुपर्छ कि 9 जना कतिले हुन्छ तान्ने हो। अब कोका खोलाको त्यो के अरे पाइपको रुट जस्तो अप्ठ्यारो भिर त्यस्तो त छैन, तैपनि त्यति सजिलो पनि छैन जुन पाखाहरू छ।
9 जना चाहिन्छ
त्यसो भएको कारणले गर्दाखेरि रुट बनाएको होला।
भाइ।
हिजो हाम्रो चाहिँ खानेपानी कर्मचारी साथी उहाँहरू अगाडि एकछिन अब ध्यान दिउँ, ध्यान दिउँ, ध्यान दिउँ एकछिन।
उहाँ अगाडि यस्तो यस्तो गरेर बस्नुपर्छ, उ त्यहाँ अगाडि, त्यहाँ अगाडि,
उहाँहरू अगाडि अगाडि जानुहुन्छ रुट देखाउँदै, हामी पछाडि पछाडि फलो गर्दै जान्छौँ। पाइप लाँदाखेरि लाइनै जान्छौँ होइन, कसैलाई ओभरटेक गरेर जाँदैनौँ, त्यो चिज हो।
राधा, ब्यानर ल्याउनु, उता लानु नि, दुईजनाले अगाडि लानु।
ढुङ्गा लडाउँदैनौँ, ढुङ्गाको त छ कि छैन, म पनि गएको छुइनँ त्यता होइन, उता त प्रशस्तै ढुङ्गा थियो। ढुङ्गा लडाउँदैनौँ, ढुङ्गा लड्यो भने तलतिर आउँदै रहेको मान्छेको टाउकोमा लाग्न सक्छ, दुर्घटना हुन सक्छ।
त्यहाँ हत्या गरेर हुन्छ, माथिबाट अलिक
पाइप हामीले यहाँबाट चाहिँ रहरले बोक्यौँ अनि त्यहाँनिर चाहिँ अप्ठ्यारो रसमा छोडेर आउनु पनि पाइँदैन होइन, टुङ्गोमा हामीले पुर्याउनै पर्छ।
दिदी
धेरै काम छैन है, सहरभित्रको काम हो, त्यसले गर्दाखेरि धेरै काम छैन।
यहाँ राख्नु,
यो काममा हामी सबैजनाले सहज तरिकाले नै होइन श्रमदान गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यहाँ अध्यक्षज्यू यता हुनुहुन्छ, 14 नम्बर वडाको अध्यक्षज्यू, साथै यहाँका स्थानीय वासीहरू पनि हुनुहुन्छ। यहाँ 14का सबैजनालाई हार्दिक तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु म। र ब्यानर पनि लिएर आउनु भएको छ।
यहाँ आउनुहोस् सर।
पहिला जस्तो अब अलिकति यो कन्जस्टेड एरिया भयो, त्यसले गर्दा मैले त्यस्तो के अरे गर्न पाइनँ, सकिनँ। हाम्रो स्पिकर पनि आएको छैन, आज गीत पनि गाइँदैन कि क्या हो होइन, त्यो हो।
आइसक्यो आइसक्यो मास्टर,
ए ऊ त्यहाँ आउँदै रहेछ। Anyways, boxing Dharan boxing team I mean like क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अलि माथि उठाउनु,
उता साउनेको विकास संस्था धरान सत्रलाई पनि धन्यवाद दिन चाहन्छु। यता पनि छ, खोइ के छ त्यहाँ देखिनँ। Okay, anyway, mister and miss Grace SEER हिजो पनि आउनु भएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र ब्यानर बिनै पनि हामी जे जति आएका छौँ सबैजनालाई हार्दिक धन्यवाद। पानी डिपार्टमेन्ट, हाम्रो पानी डिपार्टमेन्ट छ, पानी डिपार्टमेन्टले पानी ओसार्छ। श्रमदान गर्नु भनेको खालि पाइप तान्नु मात्रै होइन, त्यो श्रमदाताहरूलाई, पाइप तान्ने श्रमदाताहरूलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसो भएको कारणले पानी डिपार्टमेन्टले पानी हेर्छ। खाना खान्छौँ कि खाँदैनौँ आज?
खान्छौँ।
एनिवेज, खाना डिपार्टमेन्टले खाना हेर्छ। खाना र पानीमा होइन केही थोरै मान्छेहरू हुन्छ, विशेष गरी चाहिँ हामी पाइप तान्न आएको हो, पाइप तान्ने काममा नै हामी लाग्छौँ। खास त्यस्तो अरू सेफ्टी ब्रिफिङ मैले दिनुपर्छ जस्तो मलाई लागेको छैन। आवश्यक परे हामी त्यहाँ अन the field पनि दिइराखेका हुन्छौँ। यस्तो माइक बोक्ने मान्छेहरू अलिक अगुवा श्रमदाताहरू हुन्, यस्ता माइक बोक्ने मान्छेहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र हामी लगभग लगभग कति किलोमिटर छ ए गङ्गा भाइ, कति किलोमिटर छ?
1200
1200 भनेपछि त्यति हो, एकछिन यसो खेल्दै नाच्दै भइहाल्छ, एकैछिन एक घन्टामा सकिहाल्छ है। यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ, गाउँछौँ, इनफ्याक्ट के सुन्छौँ है। गाउन आउँछ
आउँछ।
तपाईँलाई? आउँछ? एनिवेज आउनुपर्छ खै, अन गरौँ ल। हाम्रै परिवेश। अब यो त्यो लयमा एकछिन हुन्छ। र हामीले यहाँनिर गर्दै गरेको काम के हो भन्दाखेरि, आज हामी पाइप जोड्छौँ। यहाँ माथि छैन एउटा ट्याङ्की छ, त्यो ट्याङ्की चाहिँ पहिल्यै बनिसकेको ट्याङ्की हो, त्यसमा चाहिँ पानी लगाएको थिएन। अब हामीले सर्दो खर्दोको पानी लिएर यहाँ लगाइसकेपछि यहाँको चाहिँ वडावासीलाई पहिलाभन्दा सुधार हुन्छ, खानेपानीको आपूर्तिमा पहिलाभन्दा सहज हुन्छ भन्ने विश्वास हामी सबै भयो। ल,
हात रोस।
सबैजनाले देश बनाउने हातहरू उठाइदिनुहोस्, नलजाइकन सबैजना, तपाईँले उठाउनु भएको छ, सबैजनाले दुईटा हात उठाइदिनुहोस् प्लिज। हो, अलि उचाल्नु त सकिन्छ।
दुईजनाले गर्नुपर्छ, सबैजनाले गाउनु होला।
सचाएर आफैलाई हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म। यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी यो देश, श्रम रोपी यो देश।
देशलाई सम्झेर नलजाइकन, हैन, गाह्रो नमानी नहिचकिचाइकन सबैजनाले उच्च स्वरमा भन्नुहोस् एकैसाथ, म हुँ श्रमदाता, म अरूको आस हेर्दिन, म अरूको आस बन्दिन, म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई धन्यवाद। यो देश कसको हो? यदि यो देश हामी सबैको हो भने पेटको लागि मात्रै चिन्ता गर्न छोडौँ, देशको लागि पनि चिन्ता गर्नुपर्छ। अब यो देश तपाईँको होइन भने मेरो भन्नु केही पनि छैन, तर यो देश तपाईँको हो भने तपाईँ जो देख्छौँ त्यही मान्छेले देश बनाउँछ। तपाईँले ऐना हेर्दा मेरो अनुहार देख्नुहुन्छ? प्रचण्डको अनुहार देख्नुहुन्छ? केपी ओलीको अनुहार देख्नुहुन्छ? शेरबहादुर देउवाको अनुहार देख्नुहुन्छ? राजेन्द्र लिङ्गदेनको अनुहार देख्नुहुन्छ? कसको अनुहार देख्नुहुन्छ? यदि त्यसो हो भने गुनासो गर्न छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो देश बन्छ भने सिर्फ तपाईँको बलबुताले बन्छ, बन्दैन भने तपाईँको चाहिँ बलबुताले बन्दैन भने बन्दैन, बन्छ भने बन्छ। त्यो देश बनाउने मान्छे तपाईँ हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो सघोषणाका साथ तपाईँहरू श्रम गर्नुपर्छ। म सबैजनाले भन्छु, गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश। पार्टीको कारणले लड्यौँ हामी, जातिको कारणले लड्यौँ, कहिले धर्मको कारणले लड्यौँ, कहिले वर्गको कारणले लड्यौँ। के हात लाग्यो? हात के लाग्यो? गरिबी र अभाव बाहेक हामीलाई केही पनि हात लागेन। आज दुई छाक चाड्नका लागि विदेशीको टोइलेट धुन जानु परेको छ, छैन? छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो धरतीमा रगत होइन पसिना बगाउनु पर्छ। पसिना थोरै पुरै बगाएर हुँदैन, पक्का तपाईँको चाहिँ पक्का भिजाउनुपर्छ यो चाहिँ माटोलाई हामीले हाम्रो पसिनाले, अनि मात्रै यो देश बन्छ, अनि मात्रै हामीले चाहेको जस्तो समृद्धि, हामीले चाहेको जस्तो सुख, हामीले चाहेको जस्तो विकास र उन्नति हुनेछ। यो कुरा हामी सबैले मनन गरौँ।
त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी मिलेर काम गर्नुपर्छ। हाम्रो वडा अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, अब अर्को हप्तादेखि उहाँलाई पनि यो गीत कण्ठ हुनुपर्छ है। हामी सबैको देश हो, हामी सबैको प्रयासले मात्रै, हाम्रो सबैको पसिनाले मेहनतले मात्रै देश बन्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, हृदयदेखि तपाईँको चाहिँ सम्मान गर्दै मैले यति भने। अब हामी अघि भर्खर भनेको छोटो सेफ्टी ब्रिफिङलाई सम्झँदै काम गर्नेछौँ। अगुवाई गर्ने साथीहरूले डोरी बाँधिदिनु होला, कता जानुपर्ने होला दिशा देखाइदिनु होला। धन्यवाद छ सबैको, जय होस्।
अब चाहिँ भने पाइप बोक्ने समय आएको छ।
धन्यवाद।
ल लो
अब के अरे अघि मैले भने जस्तो होइन, अघि डोरी बाँध्न जान्नेहरूले।
तपाईँहरू यहाँ नजिक बोक्नुहोस् ल, यहाँ दुईजना हो यहाँ बोक्नुहोस्। पानी त यहाँ आइपुगिहालेछ डोनेसन। आहा लु पानी ल्याउनु हुने चाहिँ कसले हो? आहा पानी। ल यसरी यहाँ पाइप बोक्दै बोक्दै हामी लाग्यौँ है यता माथि तलबाट। आज कतिजना टन्नै बाक्लो न बाक्लो छ पाइपै है, यो गरौँ छ यो पाइप त। आमामामा एउटा जोड्नु नि टुक्रा एउटा चट राखेको रहेछ नि त यहाँ त है। ल साफ सुत्रो भनेको यस्तो हुन्छ है साथी। ल हेर्नुहोस् भाइ बहिनीहरूले चाहिँ ठ्याक्कै मजाले पानी सरसफाइ सबैले आफ्नो आफ्नो ठाउँबाट एउटा एउटा योगदान गरौँ। ल गजब गजब हुँदैछ, गजब हुँदैछ है, अलिक रमाइलो हुँदैछ आज। आज अलिक फरक प्रकारको श्रमदान हुँदैछ जस्तै लाग्दैछ क्या, नजिकै अनि सजिलो ठाउँमा पनि होइन। ल साथीहरू यहाँ ऐतिहासिक किराँतकालीन विजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर छ 1 नम्बर प्रदेश। ल ल हेर्न सक्नुहुन्छ साथीहरू, पाइप त यहाँ जाम भएछ नि त हौ, यहाँ पाइपको जाम लागेछ त, के भएछ? ओहो यहाँ पाइप जाम भएछ नि। नमस्कार नमस्ते। ल है जाम भएछ नि त पाइप है। ओहो होइन एकछिन पाइपको के भयो, जाम लागेछ हौ, अब खुलाउनु पर्छ यहाँ। के भएर पाइप जाम लाग्यो यहाँ? 1 घन्टा 1.5 घन्टामा सकिन्छ आज। खाजा पनि रहेछ नि त, त्यही भएर हो क्या हो यहाँ। नमस्कार, खाजा भएर हो कि क्या हो यहाँ? हो ल के भएर जाम लागेछ हौ यहाँ यति साह्रो? अनि यहाँनिर अप्ठ्यारो छ ठाउँ होइन। ल के अचम्मै भयो यार चेरी। ल हेर्नुहोस् साथीहरू। ल नमस्कार। ल खतरा छ यो केटो यार। ल के भयो, हुँदो आउँदैछ त, के भयो, किन यता आयो, के भयो? ल हो र, अब के यो जोडो यसरी जाने हो? लु त्यसै हुँदो जाउँ यो हो। ल ब्याक गर्दै जाउँ। लु ल यस्तो जोडे भयो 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 भयो, यता यहाँ राख्नु न, यसमा ठ्याक्कै यहाँ जोडाइदिनु न है, यहाँ जोडाइदिनुहोस् त। हजुर होइन यसरी यसरी लैजाउँ न, अब यसलाई लैजाउँ न, यसलाई पालै पालो लैजाउँ न। कि यसलाई छोडिदिनु त तपाईँ, यसो यसो तल जानुहोस्। लु तपाईँहरू तल जानु, यसको अगाडि यो यसलाई राख्नु यहाँ। लु यसलाई लानुहोस् त तपाईँहरू। लु भयो लु यो लैजाउँ न यसलाई अगाडि। ल पछाडि सार्नु पर्ने अवस्था भएछ नि। लु के भन्छ फेरि
माथि पुग्यो भन्छ।
पख्नुहोस् है एकछिन, त्यसो भने हजुर एकछिन पख्नुहोस्, म यहाँ हेर्छु के रहेछ भएको। अल्फा 3 यो के भएको, पाइप माथिबाट वापस आउनु थाल्यो पछाडि, के भएर ओभर?
माथि व्यवस्थापन गर्दैछन् हाम्रो प्रसादजीहरू सबै माथि लाग्नु भएको छ, त्यो व्यवस्थापन चाहिँ भइहाल्छ। ओभर।
समीर भाइ त्यो बाँध त्यो पाइप ल्याउँदै ल्याउँदा यहीँ आइपुग्छ अरे, त्यही भएर रोक्नुपर्ने भयो।
ए ल एकछिन रोक्नुहोस् है, अब पाइप पछाडि जाला जस्तो छ।
त्यो जोड्दै जोड्दै यहीँ आइपुग्छ अरे कि, अनि यो मोटर बाइक नजाने
अन्त ठिकै एउटा लाइन मिलाएर तल जाने त हो।
गङ्गाले भनेअनुसार है।
हेलो पाइप पछाडि ल एकछिन पख्नु, पाइप पछाडि। ए लाइन धेरै पाइप धेरै आइसकेछ। ल एकैछिन ल प्रसाद सर, ट्याङ्की कहाँ छ? ट्याङ्की चाहिँ यताबाट आउने होइन, अप्ठ्यारोबाट। ल पानी चाहिँ यताबाट ल्याउने हो, तर यहाँ बेसी भयो कि भन्ने। आम्मामा यहाँ पो खतरामा आइपुगेछ त हौ, कोका जस्तै फेरि अप्ठ्यारो ठाउँमा आइपुगेछ त। ढुङ्गा चाहिँ नडराउँ है, धरानकै यो बिचमा पनि यस्तो कोकामा जस्तै अप्ठ्यारो भिर आएछ हौ। आम्मामामा तल होइन यता होइन, यता कहाँसम्म जाने हो? ए हो
गङ्गा छ, गङ्गा छ,
अहिले पाइपको यहाँनिर जुन अघि सुरुमा चाहिँ ग्याप भएको थियो, अहिले चाहिँ यहाँ हो। ल आमा होइन, पाँचजनाले काँधमै हालेर आयो त हो नि। आमा राइट ल ल चार ल खतरा छ। फाइनल्ली अब यो पाइप तलदेखि विस्तार भइसकेको छ साथीहरू। यहाँ हाम्रो दाजुहरू पुऱ्याएर पनि आइसक्नुभयो। ल धन्यवाद छ ल तपाईँ जाँदै गर्नुहोस् है। ल हेर्न सक्नुहोस् है साथीहरू, पुरै यो माथिदेखिको पुरै माथिदेखिको यता पाइपलाइन विस्तार भइसकेको अवस्था। ल बिस्तारै जाउँ है बिस्तारै। ल हेर्नुहोस् काम त कति हो कति हो, एकैछिनमा नि हो साथीहरू, काम भन्ने चिज त। ल यता ट्याङ्कीतिर है, उपर ट्याङ्की छ, सम्म पुगेको अवस्था। ल thank you so much साथीहरू, भिडियो हेर्दै गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। Samir Tamang drastic vlog YouTube channel तपाईँहरूले धेरै माया गर्नुभएको छ, यसरी नै माया दिइरहनु होला। धन्यवाद मित्रहरू। अहिले चाहिँ नै ठ्याक्कै श्रमदान पनि सकियो र अब म भने अलिकति छिटै चाँडै आजको श्रमदान सकेर निस्किसकेको छु। र किन भन्दाखेरि अरू फेरि काम गरौँला, अलिकति भरासी काम पनि छ। अब सकिगयो श्रमदान पनि, त्यही भएर यहाँसम्म पाइपलाइन विस्तार गर्ने पनि काम सकेको अवस्था छ।